आफ्नो देश, आफ्नो घर, आफ्नो परिवार छोडेर परदेशिनु हामी नेपालीको मेरो रहर होइन, बाध्यता हो भन्ने कुरा सबैलाई जानकारी नै छ। विभिन्न कुराहरूको अभाव भएपछि हामी विदेशी नै गर्दछौँ। सपनाको भारी बोकेर पसिनाको खोला बगाइराखिएको छ परदेशमा। कमाइ नहुने होइन, हुन्छ, थोरै धेरै आफ्नो परिवार पाल्न, आफूलाई पाल्न मजाले पुग्छ। तर यो मन सधैँभरि आफ्नै गाउँघर, आफ्नै भिरपाखा, आफ्नै परिवारको त्यो हाँसोमा अल्झिराखेको छ। हावा लास्टै चलेको छ, जसले गर्दा स्वास्थ्य थोरै खराब होला कि जस्तो छ। बिहान ड्युटीमा अलार्मको आवाजसँगै जानका लागि उठ्छु। ड्युटी निस्किनु अघि आमाको त्यो मुहार सम्झिन्छु र बेलुका सुत्नु अघि श्रीमतीको त्यो हाँसो, उसको त्यो मुहार सम्झिन्छु, मेरो सानो बच्चा उसलाई सम्झिन्छु। के रहेछ र जीवन, आफ्नो परिवारसँग बस्न नपाउने। बाहिरबाट हेर्दा परदेशीको जीवन सहज लाग्ला, सरल लाग्ला, तर यथार्थमा त्यस्तो हुँदैन। यथार्थमा निकै कष्टकर, निकै पीडादायी, निकै सङ्घर्षको जीवन हुन्छ परदेशीको। तर जस्तै दुःख पीडा आइलागे तापनि हामी पछि हट्दैनौँ, किनभने यो हाम्रो सङ्घर्ष हाम्रो लागि होइन, यो आफ्नो परिवारको लागि, यो आफ्नो देशको लागि हो। हाम्रो लागि होइन भन्दा पनि हाम्रो लागि पनि हो। विशेष गरी आफ्नो देश र आफ्नो परिवारका लागि यो सङ्घर्ष हो। सम्पूर्ण विदेशीहरूलाई मेरो सलाम छ।